सिद्धार्थनगर नगरपालिकाले वडा नम्बर 5मा 9.5 करोड लागतमा कृषि बजार सञ्चालनका लागि अत्याधुनिक बहुउद्देश्यीय सामुदायिक भवन बनाउने भएको छ। कुल 9 करोड 58 लाख 52 हजार रुपैयाँ लागतमा बन्ने भवन बहुउद्देश्य हुनेछ। 25 महिना अर्थात् 30 जुन 2021मा सक्ने गरी भवनको नगरपालिकाले काठमाडौँको स्काई रामसागर जेबीसँग ठेक्का सम्झौता गरेको प्रमुख प्रशासकीय ख्यामबहादुर थापाले बताए। प्रदेश 5 सरकार र तराई मधेस समृद्ध कार्यक्रमले 1-1 करोड सहयोग तथा बाँकी नगरपालिकाको आन्तरिक स्रोतबाट भवन बनाउन लागि हो। 7145 वर्गफिटमा बन्ने 4 तले भवनमा कृषिसँगै अन्य घरायसी सामान र फिल्म हल समेत बनाइनेछ। पहिलो तल्लामा कृषि बजार र खाद्यान्न सामग्री, दोस्रोमा फेन्सी तथा कस्मेटिक पसल, तेस्रोमा इलेक्ट्रिकल सामान र चौथोमा कन्फरेन्स हल र फिल्म हल बन्ने नगर प्रमुख हरिप्रसाद अधिकारीले जानकारी दिए। लामो समयदेखि यहाँ हप्तामा 2 पटक कृषि हाट बजार सञ्चालित हुँदै आएको थियो। साँगुरो ठाउँमा पनि धेरै खुद्रा व्यापारीले तरकारी लगायतका उपभोग्य सामान बिक्री गर्दै आएका थिए। यसलाई व्यवस्थित गर्न नगरपालिकाले बहुउद्देश्यीय भवन बनाउन लागेको हो। यसले छरिएर रहेका व्यवसायीहरूलाई एकै ठाउँमा ल्याउन मद्दत त गर्छ नै र व्यवसायीहरूले जथाभावी फ्याँक्दै आएको फोहोर व्यवस्थापनमा समेत सहयोग पुग्नेछ। यसका साथै उपभोक्तालाई एकै ठाउँमा धेरै वस्तु खरिद गर्न सहज हुने नगर प्रमुख अधिकारीले जनाए। सांसद घनश्याम भुसालले लुम्बिनी संसारकै सबैभन्दा बढी सम्भावना भएको ठाउँ बताए। उनले लुम्बिनीलाई व्यवस्थित र योजनाबद्ध ढङ्गले अगाडि बढाएमा राज्यले धेरै फाइदा लिन सक्ने बताए। उनले समतल फाँटमा रहेको लुम्बिनी क्षेत्र अनि केही मिनेटमा पुग्न सकिने पाल्पाको डाँडाहरूमा जब गोरखपुरदेखि मान्छे साँझ बस्न आउँछन् तब यहाँको पर्यटन बजार फस्टाउने पनि बताए। भुसालले कृषि बजार भवन बनेपछि यहाँ किसानको उत्पादन सिधै बजारमा ल्याउन सहज हुने र उपभोक्तालाई एकै ठाउँमा खरिद गर्न सहज हुने बताउनुभयो।